राजालाई राष्ट्र प्रमुखको रूपमा राख्ने, बालेन शाह प्रधानमन्त्री बनाउने। अब
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्न सक्छन्।
अनि बालेन शाह नै त हो प्रधानमन्त्री, अरू को बन्छ त? अब भागेको राष्ट्रपतिसँग वार्ता बसेर कामै छैन, भागेको राष्ट्रपतिसँग सहमति गरेर कामै छैन। जब राष्ट्रपति भागिसकेपछि जनताले लहटेपछि अयोग्य भयो, असफल भयो, आलाका चाहिँ ठेट्नाहरूले के गर्छन् भनेर बोलेको होइन, के गर्दो रहेछ थाहा पाउनुभयो? कहाँ भाग्नु भएको छ अहिले? अब सबैको खोजी खोजी एक एक हिसाब किताब अब युवाहरूले गर्छ। केही घन्टामै निरङ्कुश गणतन्त्र पार्टी स्वाहा भएको छ, जनताको शक्तिलाई नजरअन्दाज गर्दाखेरि। अनि अब युवाहरूको नेतृत्वमा सरकार बन्छ। 47 सालदेखि चाहिँ जुन राष्ट्रिय पद धारण गरेर बसेका व्यक्तित्वहरूको सबैको सम्पत्ति छानबिन हुन्छ, त्यो आधारमा कारवाही हुन्छ। भ्रष्टाचार गरेका, राष्ट्रघात गरेका, अकुत सम्पत्ति आर्जन गरेका, विदेशी दलाली गरेका, यी सबैको त चाहिँ खोज तलास छानबिन त भइहाल्छ नि। अब अहिले भागेर कहाँ सुख पाउँछन् र? अब अन्तरिम व्यवस्था, अन्तरिम सरकार बन्छ, सेनाले सम्पूर्ण रूपमा साथ दिएको अवस्था छ। त्यस कारण चाहिँ जो अब यो देश बनाउने सरकार, अब यो अन्तरिम सरकार बन्नेछ, युवाको नेतृत्वमा जानेछ र युवाले दिन रात नबनिकन काम गरेर चाहिँ यो देश बनाउनेछन् र यो देशले एउटा छुट्टै उचाइ प्राप्त गर्नेछ। थोरै बोल्ने, धेरै काम गर्ने। बालेन शाह नै प्रधानमन्त्री अवश्य ग्यारेन्टी नै हो। अब रवि लामिछानेको के हुन्छ त त्यो जनताले चाहिँ भन्लान्, रवि लामिछानेको पक्षमा म गइनँ। अहिले तपाईँको चाहिँ उपयुक्त पात्र, यो देशलाई अब अगाडि बढाउन सक्ने त्यो हिम्मतवाला भनेकै बालेन शाह हो। बालेन शाह नै नयाँ सरकार, नागरिक सरकार, अन्तरिम व्यवस्थाको प्रधानमन्त्री। दलको नाममा, पार्टीको नाममा, कार्यकर्ताको नाममा आतङ्क जुन मच्याएको थियो त्यसको अन्त्य भएको छ। जेन.जि आन्दोलनले एउटा ऐतिहासिक परिवर्तन गरेको छ, किनकि जुन चिज जनताले चाहेका थिए त्यो चाहिँ पुरा भएको छ। यो सम्पूर्ण नेपालीहरूको जित भएको हामीले यसलाई मानेका छौँ।
यो आन्दोलन हुन जरुरी थियो र दाइ?
अनि अति आवश्यक थियो, किनकि चाहिँ अहिले यो गणतन्त्रको नाउँमा गणतन्त्र चलाएका पुराना पार्टी, ठुला पार्टीको एउटा सिन्डिकेट, एउटा निरङ्कुशता जुन युवाहरूमा लादिएको थियो, युवाहरू बाध्य भएर कि नेवीसँग हुनुपर्ने, कि अनेरा सोबी हुनुपर्ने, कि वाइसिएल हुनुपर्ने, होइन? अब विभिन्न पार्टीको भाती सङ्गठन राखेर ती नयाँ पुस्तालाई प्रयोग गर्ने अनि छोडिदिने, ती युवाहरू विदेश जान बाध्य भएका थिए। अहिलेको यो जेन.जीको आन्दोलन जुन ऐतिहासिक परिवर्तन हो, यो आन्दोलन भन्दा नि उहाँहरूलाई म परिवर्तनकारी शक्तिको रूपमा मान्दछु र यो परिवर्तनकारी शक्तिलाई चिन्न नसक्नाले, हेप्नाले आज यो परिवर्तन भएको। र अर्को कुरा के छ तपाईँको चाहिँ, हामीले जेन.जि आन्दोलन किन उठ्न पर्यो, किन जाग्न पर्यो? आज नागरिक स्वतन्त्रतामाथि प्रहार गर्ने, जनताले बोल्ने अधिकार ठाउँहरू बन्द गर्ने, होइन, दलको चाहिँ कब्जामा सबै मान्छेलाई राख्न खोज्ने, अनि न्यायालय बिकाउ बनाउने, अनि प्रहरीलाई आफ्नो कार्यकर्ता बनाएर निरङ्कुशता लाद्न लगाउने, युवाहरूले केही आवाज राख्यो कि प्रहरी लगाएर चाहिँ थुन्न लगाउने, ठोक्न लगाउने, धेरै कुराहरू जुन यो राज्यको तानाशाह थियो, यो विरुद्ध जेन.जि आन्दोलन खनियो र जेन.जि आन्दोलनले सम्पूर्ण नेपालीहरूको विजय प्राप्त गरेको छ।
जस्तै तपाईँ जेन.जि आन्दोलन, जेन.जि पुस्ताभन्दा अलिकति अगाडिको मान्छे, जेन.जि आन्दोलनलाई यति नजिकबाट तपाईँले सहयोग गरिराख्नु भएको छ, विगतदेखि गर्दै आउनुभएको छ। जबदेखि जेन.जि पुस्ताले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड नै चलाए त्यहाँदेखि तपाईँ एकदम सशक्त भएर लागिराख्नु भएको थियो। आखिर कारण चाहिँ के थियो? तपाईँले युवाले गर्न सक्छन् है, देश परिवर्तन गर्न सक्छन् युवाले, परिवर्तन हुन जरुरी छ, त्यो सोचले तपाईँ लाग्नुभएको हो?
अनि मैले पहिला पनि भनेको थिएँ, र जस्तै हामी पनि हिजो जेन.जीको उमेरदेखि, जेन.जी टाइपकै उमेर हुँदादेखि हामीले चाहिँ 15-16 वर्षसम्म यो युवाहरूको आन्दोलन उठ्नुपर्छ, जाग्नुपर्छ, राष्ट्रिय झन्डामुनि चाहिँ लाग्नुपर्छ, दलले खतम बनाए देश, यो देशमा चाहिँ अब हाम्रो राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, युवाहरूको नेतृत्व स्थापना हुनुपर्छ, युवाहरू कसैको चाहिँ पेलाएर हेपाएर चेपुवामा बस्नुहुन्न, युवाहरूले यहीँ गरिखाने वातावरण बनाउनुपर्छ, युवाहरूकै देश बनाउनुपर्छ, युवाहरूलाई विदेशको नोकर बनाउनुहुन्न र युवाहरूलाई चाहिँ प्रयोग गरेर कुनै पनि पार्टीले चाहिँ युवाहरूलाई अन्याय अत्याचार गर्नुहुन्न भन्ने हाम्रो आवाज बुलन्द बढ्दै थियो। र पछिल्लो समय जेन.जी आन्दोलन हुनुभन्दा केही दिन अगाडि हामीले चाहिँ सामाकोशीदेखि बल्खुसम्म राष्ट्रिय झन्डा सहितको, तपाईँ पनि पुग्नु भएको थियो, एउटा र्याली गऱ्यौँ हामीले युवाहरूको जागरणलाई अझै उठाउन। र 15-16 वर्षदेखि हामी यो आवाज, जुन यो आवाज उठ्नुपर्छ, जाग्नुपर्छ, यो पार्टीको अन्याय अत्याचारबाट हामी मुक्त हुनुपर्छ। हिजो सामन्ती राजा भन्ने, तर अहिले पार्टीको अन्याय र चाहिँ अत्याचारमा हामी थिचिएर चेपिएर बस्न सक्दैनौँ। युवाहरू चाहिँ बाध्य भएर पार्टीको भरोटी बनाउनु पर्ने अवस्था यिनीहरूले बनाएका थिए। त्योबाट मुक्ति दिलाउनको लागि हामीले पटक पटक गरेको प्रयास जेन.जी आन्दोलनको रूपमा त्यसले चाहिँ विजय प्राप्त गरेको छ। र हामीले पछाडि बसेर एउटा संरक्षकको हिसाबले अगाडि साथ दिएर चाहिँ राष्ट्रिय झन्डामुनिको त्यो आन्दोलनलाई सफल बनाएका छौँ। र केही घन्टामै निरङ्कुश गणतन्त्र पार्टी स्वाहा भएको छ। जनताको शक्तिलाई नजरअन्दाज गर्दाखेरि निवर्तमान केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आलाकाँचा यी ठेट्नाहरूले के गर्छन् भनेर बोलेको होइन, के गर्दो रहेछ थाहा पाउनुभयो? कहाँ भाग्नु भएको छ अहिले? अब सबैको खोजी खोजी एक एक हिसाब किताब अब युवाहरूले गर्छन्। हेर्नुहोस्,
भनेपछि सबैलाई जेल हाल्ने ल्याकत युवाहरूले राख्छ नि त।
अनि अब युवाहरूको नेतृत्वमा सरकार बन्छ। 47 सालदेखि चाहिँ जुन राष्ट्रिय पद धारण गरेर बसेका व्यक्तित्वहरूको सबैको सम्पत्ति छानबिन हुन्छ, त्यो आधारमा कारवाही हुन्छ। भ्रष्टाचार गरेका, राष्ट्रघात गरेका, अकुत सम्पत्ति आर्जन गरेका, विदेशी दलाली गरेका, यी सबैको त चाहिँ खोज तलास छानबिन त भइहाल्छ नि। अब अहिले भागेर कहाँ सुख पाउँछन् र? यो आन्दोलनको चपेटामा उहाँ पर्नु भएन होला, तर जेन.जि आन्दोलनको उद्देश्य भनेको नेपाल बन्न पर्यो, नेपाल हामी बनाउँछौँ र त्यो कुरामा सम्पूर्ण नेपाली जनताको साथ सहयोग समर्थन छ, त्यो हामीले प्राप्त पनि गरेका छौँ।
जस्तै केपी शर्मा ओलीले यो जेन.जि आन्दोलन हुनुभन्दा अगाडि नै भन्नुभएको थियो, जेन.जि पुस्ता गवार होइन, पढे लेखेको पुस्ता हो, बुझेको पुस्ता हो, उनीहरूलाई कानुन थाहा छ, नियम थाहा छ, सबै कुरा थाहा छ, वारपारको लडाइँ चाहिँ जेन.जि पुस्ताले लड्दैनन् है भनेर त्यसरी उक्साइराख्नु भएको थियो क्या भिडलाई। उनीहरूकै कालो करतुत अहिले जेन.जि पुस्ताले यो आन्दोलन छ।
होइन, अब यो अपराधीहरूको कुरै नगरौँ, अब देश कुन मोडमा जाँदैछ भन्ने कुरामा जाउँ, किनकि उनीहरूको चाहिँ तानाशाह सत्ताबाट भएको अन्धोपन, अधिनायकवाद, दलको नेताको यो सम्पूर्ण कुराको अन्त्य भएको छ। अब कुनै पनि व्यक्ति मन्त्री भएपछि भ्रष्टाचार गर्नुहुन्न, जनतालाई शोषण गर्नुहुन्न, नचाहिने कानुनहरू लगाएर जनतालाई चाहिँ थुन्नुहुन्न, युवाहरूको हक अधिकारमा चाहिँ प्रहार गर्नुहुन्न, सुन्नुपर्छ, त्यसलाई व्यवस्था गर्नुहुन्न भन्ने चाहिँ यो आन्दोलनले प्रश्न पारेको छ।
अब कस्तो नेपाल चाहेको हो तपाईँहरूले? यो जेन.जि पुस्ताले कस्तो नेपाल चाहेको? अब देशले कस्तो कुन मोडमा देश चाहिँ अब जान्छ अगाडि, हैन?
होइन, अबको चाहिँ पुस्ता त जेनजीले अगाडि सारेको, जस्तै अहिले बालेन शाहको नाम आइरहेछ। बालेन शाह जस्तो देश बनाउने, विकास गर्न चाहने मान्छे प्रधानमन्त्री बनाउने। अब
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्न सक्छन्,
होइन, बालेन शाह नै त हो प्रधानमन्त्री, अरू को बन्छ त अब?
अरू कोही देख्नु भएन, विकल्प अरू कोही पनि छैन।
होइन, अब दल फेल भइहाल्यो, दल भागाभाग छ, दल मान्ने कुरो भएन, संविधान फेल, दल फेल, राष्ट्रपति फेल, प्रधानमन्त्री फेल, अब अन्तरिम व्यवस्था, अन्तरिम सरकार बन्छ, सेनाले सम्पूर्ण रूपमा साथ दिएको अवस्था छ। त्यस कारण चाहिँ जो अब यो देश बनाउने सरकार अब यो अन्तरिम सरकार बन्नेछ, युवाको नेतृत्वमा जानेछ र युवाले दिन रात नबनिकन काम गरेर चाहिँ यो देश बनाउनेछन् र यो देशले एउटा छुट्टै उचाइ प्राप्त गर्नेछ।
जसरी तपाईँले भनिराख्नु भएको छ बालेन शाह अबको नेतृत्व हो, प्रधानमन्त्री बन्न लायकको मान्छे बालेन शाह हो भनेर भन्दै गर्दा कतिपयको आशंका के छ भने एउटा मेयरको पद राम्रोसँग सम्हाल्न नसक्ने मेयर बालेन शाह प्रधानमन्त्रीको कुर्सी सम्हाल्न सक्लान् र भन्ने पनि आवाज उठिन्छ क्या कता कता।
बालेन शाह विरोधीहरू धेरै छन् यहाँ। बालेन शाहले यत्र 35 वर्षसम्म शासन सत्ता चलाएर बसेका, फुटपाथ एउटा बनाउन नसकेका यी प्रधानमन्त्रीहरूलाई नालायक साबित गर्दै काठमाडौँ कस्तो बनाउनु भयो हेर्नुहोस्, काठमाडौँको मुहार हेर्नुहोस् तपाईँले, खोला नालालाई कति सफा पार्नुभयो, बाटो कति खुल्ला गर्नुभयो। त्यसैले सामान्य जनताको मन छुने काम गर्दा त जनताले यति हाई हाई गरे, एउटा मेयर भएर काम गर्दा। अब उहाँ साँच्चै प्रधानमन्त्री भएर आइसकेपछि त भ्रष्टाचारहरूको त पुरै सफाइ हुन्छ त, भ्रष्टाचारीहरूको त एक एक हिसाब उहाँले गर्न सक्नुहुन्छ कि उहाँले सम्पूर्ण कुरा अध्ययन गरेर बस्नु भएको छ। त्यसैले बालेन शाह अहिलेको अवस्थामा चाहिँ उपयुक्त प्रधानमन्त्री हो र उहाँ जस्तो प्रधानमन्त्री भइसकेपछि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्छ। मैले भने दलको नाममा, पार्टीको नाममा, कार्यकर्ताको नाममा आतङ्क जुन मच्याएको थियो त्यसको अन्त्य भएको छ। त्यो आन्दोलन भव्य रूपमा सफल गर्नुहुने जेन.जि पुस्तालाई हार्दिक धन्यवाद र साथमा सम्पूर्ण नेपाली जनताको विजय भएको छ।
हेर्नु त कतिजना मारिए, स्कुल ड्रेसमा विद्यार्थीहरू मारिएको छ।
त्यो त गणतान्त्रिक सरकारले टाउकोमा ताकी ताकी गोली हानेको छ। त्यो युवाहरू न चाहिँ हतियार बोकेर गएका छन्, आफ्नो माग राखेर गएका छन्। बानेश्वरमा शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै प्रहरीले चाहिँ एउटा सरकारको चाहिँ कार्यकर्ता जस्तो भएर त्यसरी चाहिँ अन्धो भएर नरसंहार गर्यो नि, त्यो रगतले त यो गणतन्त्रका चाहिँ ठुल्ठुला पार्टीका नेताहरूलाई पोल्यो। हिजो हेर्नुहोस् त भागाभाग।
लखेटी उहाँहरूको घर धन सम्पत्ति करोडपतिबाट एकैछिन रोडपतिमा।
त्यो होइन, जनताको नजरमा अब यिनीहरूले मुख देखाउन सक्छन्। करोडपति रोडपति भन्दा नि जनतालाई जुन किसिमले भ्रममा राखेर हामी नै हो, हामी बाहेक कोही पनि छैन, अब को आउँछ भनेर जसरी यिनीहरूले पालै पालो, कहिले देउबा, कहिले ओली, कहिले प्रचण्ड, कहिले अर्को दल, यो जुन देखिरहेको थियो यो घटनाक्रम त्यो त अन्त्य भयो त हिजोबाट। अब त भोलि तपाईँ चाहिँ मेयर भएर आउनु होला, तपाईँ भोलि संसद भएर आउनु होला, युवाहरू अब यो देश बनाउँछ भन्ने युवाहरूको शक्ति पुगेको खण्डमा, जनताले साथ दिएको खण्डमा अब युवाको नेतृत्वको विकासको सुरुवात भएको छ। आन्दोलनबाट त्यो कुरा स्थापित भएको छ। अब हेर्नुहोस्, जेन.जि पुस्ताले राष्ट्रपति मानेन, राष्ट्रपति भवन जलायो, सिंहदरबारमा भ्रष्टाचारीहरू बसिरहेको थिए त्यो जलायो, संसद भवन, त्यहाँ संसद भवनमा झुटा कानुनहरू बनाएर जनतालाई शोषण गर्ने, देश लुट्ने, विदेशीको इसारामा नचाउने यी सारा घटनाक्रमहरू भएको थियो। ती सम्पूर्ण संसदहरूको धजिया उडाइएको अवस्था छ। संसद खारेज भइसक्यो, राष्ट्रपति खारेज भइसके, प्रधानमन्त्री खारेज भइसके, अब सम्पूर्ण शक्ति नागरिकहरूको हातमा गएको छ। जेन.जि पुस्ताले अगुवाई गर्दै अब त्यहाँ मलाई अचम्म लाग्यो, त्यत्रो आन्दोलन उग्र भइरहेछ, राजाको निर्मल निवास सँगै थियो नि त राष्ट्रपति भवनसँगै, तर राजाप्रति उच्च सम्मान गर्दै जेन.जि पुस्ताले हाम्रो अभिभावक हो भन्ने विचार राखेर सम्पूर्ण ती हजारौँ लाखौँ थिए, निर्मल निवास छोडेर राष्ट्रपति भवन जलाए। भनेपछि जेन.जि पुस्ताले एउटा स्थायी राष्ट्र प्रमुखको रूपमा राजाले राख्ने, अहिले मैले माग पनि हेरेँ, कार्यकारी प्रधानमन्त्रीको चाहिँ उसमा जाने, पहिला अन्तरिम सरकार बनाउने, त्यसपछि कार्यकारी जनताले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने भन्ने कुरा नि आएको छ, त्यो राम्रो कुरा हो। त्यस कारण चाहिँ स्थायी अभिभावकको रूपमा राज संस्थालाई ठाउँमा राखेर चाहिँ अनि चाहिँ युवा पुस्ताले चाहिँ प्रधानमन्त्री भएर देश चलाउन चाहिँ यसले राम्रो बाटो समाउँछ र यसले चाहिँ विकासको चाहिँ उचाइ पनि प्राप्त गर्छ, सम्पूर्ण नेपालीहरूको चाहना अनुसार यो देश अगाडि पनि बढ्छ। हेर्नुहोस्,
जस्तै कतिपयको टिक्का टिप्पणी के छ भने दाइ, जस्तै अब नेपाल फेरि ढुङ्गेयुगमा प्रवेश गर्यो हैन, 20 वर्ष पछाडि नेपाल धकेलियो भन्ने कुरा पनि उठाउनु भएको छ के, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब आन्दोलन गरेर परिवर्तन गर्यो भने त्यो आरोप लगाउने, आन्दोलन गरेन भने नेपाली युवै छैन यो देशमा खतम बनायो भन्ने। अब यो के छ भन्दाखेरि चाहिँ यो आवाजहरू आउँछ, अब चाहिँ बन्छ क्या, अब देश बन्छ, युवाहरूले बनाउँछन्। किनकि अहिलेसम्म त चाहिँ युवाको हातमा देश कहिले आएको थियो? आएकै थिएन, दलको हातमा मात्रै गएको थियो। 47 साल के अरे 7 सालको परिवर्तन दलकै नेतृत्वमा भयो, 46को पनि दलकै नेतृत्वमा भयो, तपाईँको 63को आन्दोलन पनि दलकै नेतृत्वमा भयो। अहिले पो भयो त नागरिकको नेतृत्वमा आन्दोलन, जेन.जीको नेतृत्वमा अहिले भएको होइन। यो नेपालको इतिहासको कालखण्डमा पहिलोपटक भएको नागरिकको नेतृत्वमा, जेन.जीको नेतृत्वमा भएको यो आन्दोलन पहिलोपटक हो। त्यसैले अब युवाले बनाउँछन् देश। हिजो दलको नेतृत्वमा आन्दोलन हुन्थ्यो, त्यही हानथाप हुन्थ्यो, को प्रधानमन्त्री हुने, के हुने, कसो हुने, यो युवाहरू त्यहाँ चाहिँ मर्थे, शहीद घोषणा दलको मान्छे हुन्थ्यो होइन।
भोटबाजी चल्थ्यो।
अब चाहिँ युवाहरू आफैले लडेर यो निरङ्कुश गणतन्त्र फालेका छन्, दल फालेका छन्, नेता फालेका छन्, बहिष्कार गरेका छन्। यो अहिले अझै यिनीहरूले टाउको उठाउने प्रयास गरिरहेछन्। त्यस कारण चाहिँ अब चाहिँ नागरिक सरकार गठन गरेर युवाको नेतृत्वबाट यो देश बन्दैछ, बन्ने आशा पूर्ण रूपमा हामीले लिएका छौँ। संसारभरि फैलिएका नेपालीहरू खुसी भएका छन् यो परिवर्तनले। यो परिवर्तन हुँदै गर्दाखेरि यहाँबाट भएका चाहिँ जुन दुर्घटनाहरूप्रति हामी खेद प्रकट पनि गर्न चाहन्छौँ।
जस्तै अहिले पनि दुर्घटनाहरू घटिरहेको छन्, जस्तै
त्यत्रो मानवीय क्षति भयो, मानवीय हताहत भयो, त्यसको लागि पनि म हार्दिक श्रद्धाञ्जली के अरे अर्पण गर्न चाहन्छु। आत्माहरूको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। तर परिवर्तनको समयमा त्यो खाले घटनाहरू हुन्छ हेर्नुहोस्। तर तपाईँ मान्नुहोस् न, 63को आन्दोलन दलको नेतृत्वमा सुरु भयो। ज्ञानेन्द्र सरकारको हातमा सेना थियो, राजा आफै परमाधिपति थिए। त्यो बेलामा 19 दिनसम्म त्यो आन्दोलन चल्यो। राजाले जनतालाई खुल्ला छोड्थे, त्यत्रो द्वन्द्वकाल थियो। 19जना मान्छे भिडभाडमा किचिएर अब अति सामान्य प्रहरीको गल्ती भएर मान्छे मरे, तर राजाले गद्दी छोडेर जनता मार्नुहुन्न भनेर चाहिँ राजा त यहीँ नेपालमा बसेर बसे। तर यिनीहरूले ओली शासकले एक दिनको आन्दोलन एक दिन पनि केही घन्टामै टाउकोमा ताकी ताकी त्यो जनताको आवाज दबाउन, जसरी पहिला हामीलाई तिनकुनेमा दबाएको थियो नि, त्यही कोसिस गरेर दबाउन खोजेको थियो। केही घन्टामा त्यो निहत्ता एउटा आवाज बोकेका चाहिँ युवाहरूको टाउकोमा गोली हानेर मार्यो। त्यसपछि जनताको रगत उम्ल्यो। यो दलको शासक र राजामा कति फरक छ हेर्नुहोस्। राजालाई सधैँभरि चाहिँ तपाईँको चाहिँ देश र जनताको माया, यो दललाई सधैँभरि दल र पार्टीको अनि आफ्नो कार्यकर्ताको माया।
कतिपयको कुरा पनि उठिरहेको छ। अब जुन राजावादीहरूले योभन्दा विगत लामो समयदेखि आन्दोलन गर्दै आउनुभएको छ, उहाँहरूको पनि एजेन्डा र अहिलेको यो जेन्युन पुस्ता, नयाँ पुस्ताहरूको पनि एजेन्डालाई एकमुष्ट लगेर हैन, सँगै लगेर केही करप्सन गर्ने कुराहरूलाई करप्सन गरेर यो एजेन्डालाई चाहिँ अब अगाडि सार्नुपर्छ भन्ने कुराहरू पनि उठेको छ। जस्तै कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताबाट निर्वाचित हैन, राष्ट्रपतिको ठाउँमा राजालाई लिएर राख्ने भन्ने कुराहरू, यस्तो कुराहरू पनि उठेको छ। यो कतिको सम्भव छ?
अनि यो अहिले चाहिँ अब हामीले पटक पटक आवाज उठाएको यही नै हो। हामीले के भनेका छौँ भने चाहिँ अहिले म जेन.जी पुस्तालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। ठुलो परिवर्तन भएको छ, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको अगुवाईमा सम्पूर्ण नेपाली जनताको साथ सहयोगमा यो परिवर्तन सम्भव भएको छ। र अब अहिलेको यो घटनाक्रम हेर्दाखेरि चाहिँ अब जेन.जी पुस्ताले सारेको मान्छे, सहमति गरेको मान्छे प्रधानमन्त्री हुने, अन्तरिम सरकार बन्छ। अनि राष्ट्रपति भनेको त चाहिँ फेलर संस्था भयो। तपाईँहरूले राष्ट्रपति मान्दिनँ भनेर राष्ट्रपति भवन आगो लाउनु भयो।
करप
अनि अब राष्ट्रपति भागिसकेको अवस्था हो। अनि भागेको राष्ट्रपतिसँग वार्ता बसेर कामै छैन, भागेको राष्ट्रपतिसँग सहमति गरेर कामै छैन। जब राष्ट्रपति भागिसकेपछि जनताले लहटेपछि अयोग्य भयो, असफल भयो। म सेना प्रमुखलाई पनि अनुरोध गर्न चाहन्छु, अब यो समयमा यसपालि सेनाले महत्त्वपूर्ण भूमिका खेलेको छ, ठुलो साथ दियो, किनकि सेनाले नेपाली जनता एकजना पनि मारेन।
साथ दिएको हो नेपाली जनतालाई।
त्यस कारणले सेनाको यति महत्त्वपूर्ण साथ सहयोग भएको छ देशमा जनतालाई बचाउन, देश बचाउन, देशलाई अगाडि बढाउन। त्यस कारणले चाहिँ त्यो नेपाल निर्माण गर्ने राज संस्थालाई राष्ट्रपतिको ठाउँमा राखौँ। अहिले चाहिँ जेन.जी पुस्तालाई प्रधानमन्त्री बनाउँ। अनि त्यसपछि नागरिक सरकार बनाएर अगाडि बढ्दाखेरि चाहिँ यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्छ।
नत्र हिजो हामी चाहिँ हिजोदेखि यो गणतन्त्र भएन, राष्ट्रपति भएन, यो दलको मान्छे राष्ट्रपति आउँछ, त्यसले दलकै काम गर्छ, त्यो 5-5 वर्षमा चेन्ज भइरहन्छ। किनकि जेन.जि पुस्ताले पनि त अब यो देशलाई ऋणको भारी त नबोकाउने होला नि त। हामीले अब यो देशमा थप ऋणको भारी नबोकोस् भन्ने चाहन्छौँ।
जस्तै यो घटना जो आन्दोलन गर्दा जतिजनाको मृत्यु भयो हैन, अब त देशले नयाँ पुस्ता, नयाँ परिवर्तन, नयाँ युगमा पनि सुरु गरेको छ। जो आन्दोलनमा मृत्यु वरण गरेका नेपाली जो विद्यार्थी भाइ बहिनी यता प्रहरीबाट जति मरेका छन् उनीहरूलाई शहीद घोषणा गर्छन्, गर्नुपर्छ या पर्दैन?
अनि यो ठुलो परिवर्तनमा शहादत प्राप्त गर्ने सम्पूर्ण आन्दोलन पक्षका युवाहरू त्यो त नागरिक सरकारले शहीद घोषणा गरि नै हाल्छ, त्यो त मागमै आइसकेको छ, मागपत्रमै आइसकेको छ। जनताको पक्षमा चाहिँ लड्दा लड्दै अब शहादत प्राप्त गर्ने प्रहरी साथीहरू छन्, उहाँहरूलाई पनि सायद यो अब बन्ने सरकारले केही न केही राहत देला। तर धेरै प्रहरी त चाहिँ निवर्तमान सरकारको आदेश मानेर जनतालाई गोली मात्रै हान्ने, दबाउने मात्रै त्यो किसिमका मान्छेहरू पनि छन् नि, जसले ज्यान गुमाएका छन्। तर उहाँहरूको पनि म आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। तर उहाँले गलत गरेर चाहिँ उहाँहरू बित्नुभएका छन्। त्यसैले म के भन्न चाहन्छु भने आन्दोलनमा भएका सम्पूर्ण घटनाहरूको त्यसलाई कसरी समाधान गर्ने र नयाँ तरिकाबाट नयाँ ढङ्गबाट देशलाई कसरी अगाडि बढाउने। अब चाँडोभन्दा चाँडो अन्तरिम सरकार बन्नुपर्छ, नागरिक सरकार बन्नुपर्छ। अब एउटा ठुलो राजाको पक्षको एउटा शक्ति छ, जनताको जुन सोच छ, जुन विचार छ, होइन?
जस्तै त्यो आन्तरिक अहिलेको सरकार कहिलेसम्म बन्छ? अहिले त हेर्नु त कति टुहुरो अभिभावकविहीनको सरकार जनता भएको छ
अनि यो त आज र भोलिसम्म बन्ला, भोलिसम्म जहाँसम्म लाग्छ भोलिसम्म बन्ला, सहमति हुँदैछ। अब सेनाले यो एउटा सहजीकरण गरेको अवस्था पनि छ। अब अहिले अब यो संविधान
अहिले पनि काठमाडौँको कुनै विभिन्न क्षेत्रहरूमा तोडफोडको अवस्था सिर्जना भएको छ, तोडफोड गरिरहेको छन्।
होइन अब होइन अहिले त सेनाले कन्ट्रोल गरिसकेको छ। यो अहिले तपाईँको इन्टरभ्यू पनि दिइरहँदाखेरि तपाईँको मिडियामा सेनाले प्रायः सबै कन्ट्रोल गरिसकेको छ। अब शान्तिपूर्ण हिसाबले देश अगाडि बढ्दैछ, सामान्य अवस्थामा जनजीवन फर्किँदैछ। अब के हुन्छ भने अब तपाईँको चाहिँ भोलि, अब आज र भोलि अथवा पर्सिसम्म एउटा नागरिक सरकार बन्नुपर्छ। नागरिक सरकार बनिसकेपछि यो अहिले भएको जुन 72को संविधान खारेज स्वत हुन्छ, राष्ट्रपतिले राजीनामा दिएर छोड्नुपर्छ र चाहिँ नागरिक सरकार गठन गर्ने, देश बनाउने र राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिको ठाउँमा राजा राख्ने।
भनेपछि सबै चेन्ज हुन्छ, संविधान पनि करप, नयाँ चेन्ज हुन्छ, नयाँ आउँछ होइन त।
अनि यो आन्दोलनले त चेन्ज त गरिसक्यो त, के चाहिँ बाँकी? तपाईँले चाहिँ केही देख्नु भएको छ र बाँकी? अब नयाँ ढङ्गमा नयाँ समीकरणमा यो आन्दोलनले पुर्याइसक्यो, नयाँ युगमा पुर्यायो। अस्ति छ तपाईँ गणतान्त्रिक सरकार, गणतान्त्रिक संविधान, नेताको कार्यकर्ता भएर बाँच्नु भएको थियो। अब यो केही घन्टामा अहिले हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। नागरिक सरकार, जनताको सरकार, जेन.जीको नेतृत्वको सरकारमा हामी पुगिसकेका छौँ। त्यस कारणले के हो भन्दा चाहिँ जनताले चाहेको खण्डमा छिनमा परिवर्तन हुन्छ। जनताको शक्तिलाई, जनताको चाहिँ लाई नजरअन्दाज गर्दाखेरि ठुलो दुर्घटना घट्यो गणतन्त्रवादीहरूको लागि। त्यसैले हामी के भन्न चाहन्छौँ भने अब चाहिँ लोकतान्त्रिक हिसाबले नागरिक सरकार अगाडि बढ्छ, देश बनाउन हामी सम्पूर्ण रूपमा साथ दिन्छौँ, देश बन्नुपर्छ। अब चाहिँ देश बन्ला भन्ने आशा चाहिँ सम्पूर्ण नेपाली जनतामा पलाएको छ। हेर्नुहोस्,
जस्तै जेन.जि आन्दोलनले कतिको घाटा पनि गरेको छ, जस्तै हेर्नु त हिरासतमा त्यसरी हत्या गरेका बलात्कारीहरू, हत्याराहरू, चोरहरू हैन, एउटा पाप बोकेर हिरासतमा बसिरहेका कतिपय कैदीहरू अहिले रिहाई पनि भएका छन् कि त्यसरी छोडिएको छ। जस्तै कतिपयको माग रवि लामिछानेलाई पनि राष्ट्रपति प्रधानमन्त्रीमा रवि लामिछानेलाई राख्नुपर्छ भनिरहेको छन्। कतिपयले रवि लामिछाने जेन.जि आन्दोलनले छुटाएकै होइन, रवि लामिछाने फेरि हिरासतमा जानुपर्छ भनिरहेको छन्।
यो कुरामा के छ भने आन्दोलन होइन, आन्दोलन भनेकै अन्धो हुन्छ।
त्यो जरुरी थियो।
देशव्यापी आन्दोलन चर्किरहेको थियो। आन्दोलनको एउटा सलहरले, आन्दोलनको एउटा लहरले अब नखु जेल तोडफोड भयो, आगजनी भयो। अब केही हदसम्म रवि लामिछानेलाई पनि जनताले पत्याएकै। त्यस कारणले चाहिँ त्यो अवस्थामा र आन्दोलनमा राम्रा नराम्रा सबै कामहरू देखिन्छन्, आन्दोलन अन्धो हुन्छ। त्यस कारणले चाहिँ आन्दोलन सल्किएको बेला, ज्वालामुखी जस्तो बलेको बेला चाहिँ धेरै कुराहरू ध्वस्त पनि भएका छन्, नहुन पर्ने कार्यहरू भएका पनि छन्। त्यो कुराहरूलाई चाहिँ अब नयाँ बन्ने सरकारले सत्य तथ्य छानबिन गर्छ र त्यसलाई एउटा निकास दिन्छ। अनि अब यो चाहिँ जुन यो आन्दोलन दबाउन खोज्ने निवर्तमान सरकारका मन्त्रीहरू, त्यो बेला चाहिँ प्रहरीबाट खटेका अफिसरहरू, तिनीहरूको निष्पक्ष छानबिन भएर को कसले गोली हान्यो। जनता मार्ने अधिकार त कसैमा छैन। जनता मारेर यो गणतन्त्र टिक्ने हो भने त सेनाले अस्तिदेखि गोली हान्थ्यो होला त।
यी तानाशाहको अन्त्य भएको छ, गणतन्त्रको अन्त्य भएको छ। जेनजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी जति पनि घटनाक्रमहरू देखिएका छन् त्यो अब नयाँ जुन बन्छ सरकार, त्यसले नागरिक सरकारले त्यसलाई छानबिन गर्छ, त्यसलाई एउटा कानुनी दायरामा ल्याउँछ, चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्छ। यो नागरिक सरकारले 47 सालदेखि उच्च ओहदामा रहेका, अकुत सम्पत्ति आर्जन गरेका, विदेशमा रहेर थुपारेका यिनको एक एक छानबिन गरेर कारवाही गर्छ र त्यो सम्पत्ति राष्ट्रियकरण गर्छ, राष्ट्रिय ढुकुटीमा ल्याउँछ।
भनेपछि राष्ट्रको ढुकुटीमा त्यो सम्पत्ति आउँछ।
अनि ल्याउनै पर्छ। त्यो सम्पत्ति थुप्रियो भने पनि त विश्व ब्याङ्कबाट तपाईँको लोन लिनै पर्दैन, त्यति थुप्रिन्छन्। अब अस्ति भर त हिजो भर्खर तपाईँले हेर्नु त विभिन्न मन्त्रीको घरबाट चाहिँ पैसा उडेको कति थुपारे होला त।
जस्तै आज बिहान पनि घटना बाहिरिएका छन् यस्तो घटनाहरू, जस्तै पक्राउ परे करोडौँ लाखौँ ठगेर होइन लिएर भागिरहेको युवाहरू पनि पक्राउ परेको छन्, तत्कालको घटनाहरू पनि छन्। अहिले
त्यो आन्दोलन भड्किँदाखेरि त्यो उच्छृङ्खल गतिविधिहरू हुन्छ हेर्नुहोस्, किनकि राज्य नै अब चाहिँ फालेको अवस्थामा, प्रधानमन्त्री नभएको अवस्थामा प्रधानमन्त्री भएको, गृहमन्त्री भएको होइन, पुलिसहरू चाहिँ सम्पूर्ण कुरा छोडेर चाहिँ निहत्ता भएर चाहिँ हात ठडाएको अवस्थामा चाहिँ
अहिले पनि जङ्गलमा बसिरहेको छन् कतिपय पुलिसहरू, नेपाल प्रहरीहरू।
अनि पुलिसले त पार्टीको भरौटे भएर गल्ती गरेको छ नि त। गृहमन्त्रीलाई रिझाउनको लागि, पार्टीलाई रिझाउनको लागि, पदलाई चाहिँ तपाईँको चाहिँ हेरेर फुली बचाउन, सुगम ठाउँमा चाहिँ जाहिर खान जुन किसिमको चरम चाकडीवाद थियो त्यसको असर हो नि त यो। उहाँहरू अन्ध हुनुहुन्थ्यो। अब त एमाले गयो भने काङ्ग्रेस आउँछ, काङ्ग्रेस गयो भने माओवादी आउँछ, यही वरिपरि चाहिँ घेरिरहनुपर्छ, हामी यो घेरामा बस्नुपर्छ। हाम्रो चाहिँ आज चाहिँ इन्सपेक्टर भयो भने डिएसपी हुन्छ, डिएसपी एसपी हुन्छ, म आइजिपी हुन्छु। यस्तै यस्तै लोभ र पापले चाहिँ बिग्रिएका अफिसरहरू लुकेर बसेका छन्।
जस्तै यो पुरानो शक्तिहरू जति पनि अहिले नष्ट भयो नि त, एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य पार्टीहरू, अब त्यो बिउ फेरि पलाउँछ कि पलाउँदैन अब नयाँ पुस्ता नयाँ युगमा?
होइन, अब नागरिक सरकार गठन भइसकेपछि त अब सबैको आफ्नो अधिकार हुन्छ। जसले गल्ती गरेको छैन त्यो अगाडि बढ्ला, जो गल्ती गरेको छ त्यसले कारवाही भोग्ला होइन। यो त निरङ्कुश शासन फर्किन त होइन नि। आफ्नो किसिमको चाहिँ अब देशमा चाहिँ कुन ढङ्गबाट अगाडि बढ्ने, हिजो गल्ती गरेका मान्छे कारवाही भोग्लान्, गल्ती नगरेका मान्छे अगाडि आउलान् होइन। त्यो त जनताले कसरी पत्याउँछन् भन्ने कुरा हो। अब
भनेपछि पार्टी चाहिँ रहिरहन्छ होइन त, एमाले, काङ्ग्रेस, माओवादी चाहिँ रहिरहन्छ। शीर्ष नेताहरू भागे पनि जसले राम्रो गरिरहेको छन् एमाले, काङ्ग्रेस, माओवादी भित्रै पनि उहाँहरू चाहिँ अझै पनि अगाडि बढ्न सक्छन् नयाँ पुस्तामा पनि।
होइन, दलीय सिस्टम रहन्छ, तर अहिले के हो भने अहिले चाहिँ संसद विघटन हुन्छ। दलीय सिस्टम त खारेज गर्न भएको आन्दोलन होइन नि त, यो व्यवस्था खारेज गर्न भएको हो नि त।
हो।
जस्तै नागरिक सरकार बनेपछि यसले चाहिँ ताजा जनादेशमा जान्छ, निर्वाचन गराउँछ, निर्वाचनमा दल भए नै मान्छे आउँछन् होइन। त्यो बेला चाहिँ पुराना पार्टीलाई दबाएर चाहिँ नयाँ अब युवाहरूको पार्टी अगाडि बढ्छ। सधैँ हिजो चाहिँ मेरो बाउबाजे एमाले काङ्ग्रेस त्यसलाई भोट हाल्नुपर्छ जुन एउटा भ्रम थियो नि, त्यो सक्यो हिजोबाट। अब काङ्ग्रेसमा भोट हाल्नुपर्ने, एमालेलाई भोट हाल्नुपर्ने त्यो अवस्था जहाँसम्म लाग्छ मलाई रहँदैन। पार्टी चाहिँ रहन्छ, तर जनताले अब पत्याउँदैनन्। जनताले पत्याउने अवस्था सकियो। अब कुन मुखले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस भन्ने, कुन मुखले एमाले भन्ने होइन। जनतालाई दबाएर, जनतालाई तर्साएर चाहिँ सत्तामा बसेर शासन टिकाएर मोजमस्ती गरिरहँ होइन, पुस्तौँ पुस्तालाई त्यो पार्टी चाहिँ सुम्पियौँ भन्ने यिनीहरूको सोच थियो, त्यसमा त विस्फोट भयो त।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। विशेष त अहिले दुईटा आवाज एकदम सामाजिक सञ्जालदेखि सडकमा गुन्जिएको आवाज हो, रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह। प्रधानमन्त्रीमा दुईजना मध्ये एकजना हुनुपर्छ भनेर दुई थरी आवाज उठिएको छ। रवि लामिछाने हुनुपर्छ भनेर एक थरीको आवाज छ, बालेन्द्र शाह हुनुपर्छ भनेको एक थरीको आवाज छ। अब तपाईँको विचारमा यो चाहिँ प्रधानमन्त्रीको लायक हो है, यसले चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्ने त्यस्तो रवि र बालेनमा तपाईँ चाहिँ कसलाई रोज्नुहुन्छ?
होइन, म त बालेन र रवि त दान्नै सक्दिनँ हेर्नुहोस्, किनकि चाहिँ बालेनले जति अत्यधिक जनताको काम कसैले गरेकै छैन, देखेकै कुरा हो। केन्द्र सरकारले सपोर्ट नगर्दाखेरि पनि अत्यधिक चाहिँ काम गर्ने बालेन शाह हो। मेयर हुँदा त त्यति काम गरे, प्रधानमन्त्री भए चाहिँ यिनले देश बनाउँछन् भन्ने विश्वास हामीमा छ। अब अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हो, उपयुक्त जेनजीले रोजेको पनि त्यही हो, देशले खोजेको पनि त्यही हो। एउटा युवा नेतृत्व गर्छु भन्ने मान्छे, बिना लोभ, थोरै बोल्ने, धेरै काम गर्ने बालेन शाह नै प्रधानमन्त्री अवश्य ग्यारेन्टी नै हो। अब रवि लामिछानेको के हुन्छ त त्यो जनताले चाहिँ भन्लान्, रवि लामिछानेको पक्षमा म गइनँ। अहिले तपाईँको चाहिँ उपयुक्त पात्र, यो देशलाई अब अगाडि बढाउन सक्ने त्यो हिम्मतवाला भनेकै बालेन शाह हो। बालेन शाह नै नयाँ सरकार, नागरिक सरकार, अन्तरिम व्यवस्थाको प्रधानमन्त्री।
अब अन्तिममा जस्तै अहिले काठमाडौँमा कर्फ्यू जारी भएको छ, कर्फ्यू आदि जारी भएको छ हैन, त्यत्तिकै घरबाट बाहिर निस्किन मिल्ने अवस्था अहिले छैन हैन, रोडभरि जताततै सेना परिचालन गरेको छ।
आम यो भिडियो हेरिरहेका दर्शकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
होइन, अब यो आन्दोलन चाहिँ जेनजीले पनि यसलाई चाहिँ रोकिसकेको अवस्था छ। अब शान्ति कायम गरौँ, सबतिर शान्ति कायम गरौँ। अब देश बनाउने, अब चाहिँ भत्केका बिग्रिएका जलेका चिजहरूलाई बनाउनेतिर हामी लागौँ र अब पनि नयाँ नागरिक सरकारमा लाई फुल साथ दिउँ, भ्रष्टाचारको अन्त्य गरौँ, नेपाललाई अब बनाउँ। गणतन्त्रले छेद विच्छेद बनाएको, ठुला पार्टीले छेद विच्छेद बनाएको नेपाललाई अब बनाउँ, अगाडि बढौँ, नागरिक भएर बढी बाँचौँ। हिजो दल भएर बाँच्नु पर्थ्यो, काङ्ग्रेस, एमाले, माओवादी बाहेक अब राष्ट्रिय स्वतन्त्र पार्टी दलको बाहेक मान्छे पाइँदैन थियो। अब मलाई के खुसी लागेको छ भने चाहिँ अब चाहिँ हिजोको आन्दोलनपछि चाहिँ अब हामीले नेपाली नागरिक जाँदै पाउँछौँ।
भनेपछि अब स्वतन्त्र भए,
होइन, स्वतन्त्र थिए त्यो बेला पनि, तर दलमा बाध्य भएर जानु पर्थ्यो क्या मान्छेलाई।
अब चाहिँ त्यो सिस्टम छैन।
दलको सिन्डिकेट सकियो, दलको सरकार सकियो, दलले बनाएको संविधान सकियो, दलको राष्ट्रपति सकियो, दलको प्रधानमन्त्री सकियो। त्यसैले अब जनताको नागरिक सरकार र जनताले रोजेको चाहिँ एउटा लोकतान्त्रिक राजाको रूपमा, राजालाई राष्ट्र प्रमुखको रूपमा राख्ने, बालेन शाह प्रधानमन्त्री बनाउने।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।